पर्वतको जलजला गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम पारित गरेको छ। गाउँसभाको बैठकमा गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्ल रामकृष्णले प्रस्तुत गरेको नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित भएको छ। गाउँपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, स्वास्थ्य, कृषि, पशुपालन, खानेपानी, सरसफाई, पर्यटन विकास लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। लक्षित समुदायको आर्थिक हैसियतले उकास्ने लक्ष्य लिएको छ। योजना छनौटमा जनसहभागिता वृद्धि गर्ने, सन्तुलित र नियोजित विकास गर्ने गाउँपालिकाको योजना रहेको छ। अध्यक्ष मल्लले जडीबुटी खेती प्रवर्धन गर्ने, स्थानीय स्रोत साधनको समुचित प्रयोग गर्ने र जलविद्युत उद्योग कल कारखाना सञ्चालन गर्ने विषयमा पनि प्राथमिकतामा रहेको उल्लेख गर्नुभएको छ। अघिल्लो वर्षहरूमा विकासको जग बसालेको र अबको समय जग उकास्ने काममा ध्यान दिने अध्यक्ष मल्लले प्रस्तुत गरेको कार्यक्रममा उल्लेख गरिएको छ। गाउँपालिकाले सबै वडामा सहज सडक बनाउने, सबैमा पहुँच शिक्षाको अवसर सिर्जना गर्ने, कर घटाउने र दायरा बढाउने लक्ष्य लिएको छ। ढुङ्गा गिटी बालुवाको उत्खनन कडाई गर्ने र गाउँपालिका कार्यक्रम रहेको छ। तरकारी, खाद्यान्न र फलफुलका बकेट र बलक विस्तार गर्ने, सङ्कलन केन्द्र र चिस्यान केन्द्र बनाउने, सबै स्वास्थ्य चौकीहरूको स्तर उन्नति गर्ने कार्यक्रम गाउँपालिकाले सार्वजनिक गरेको छ। सफा शौचालय, सफा गाउँघर बनाउने हाम्रो ध्यान नारा दिएर सरसफाईमा विशेष जोड दिएको छ। फलामे डाँडाबाट केबुल कार चलाउने योजना समेत गाउँपालिकाले बनाएको छ। कालीगण्डकीमा 50 मेगावाटको जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन भइसकेको र आगामी वर्ष काम सुरु गर्ने योजना रहेको अध्यक्ष मल्लको भनाइरहेको छ। बैंक तथा वित्तीय संस्था र सहकारीको विकासमा पनि गाउँपालिकाले जोड दिएको छ भने सूचना र सञ्चारलाई पनि नीति तथा कार्यक्रमको जोड दिएको छ। गाउँपालिकामा आर्थिक उपार्जनका नयाँ नयाँ सम्भावना खोजी गरी नागरिकहरूको जीवनस्तर उकास्ने गाउँपालिकाले योजना बनाएको छ। दलित, महिला, जनजाति, बालबालिका, ज्येष्ठ नागरिक, युवाहरूका लागि विशेष कार्यक्रम समेत गाउँपालिकाले आगामी आर्थिक वर्षमा सञ्चालन गर्ने सोच राखेको जनाएको छ। नेपालको संविधान बमोजिम स्थानीय तहको गठन भई चुनाव सम्पन्न भएको 2 वर्षभन्दा बढी भइसकेको छ। राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पहिलो पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष र त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै देशलाई आमूल रूपमा परिवर्तन गरी सामाजिक रूपान्तरण गर्ने अदम्य उत्साह, आँट, जोस, जागर र साहसका साथ राष्ट्र र जनताको समग्र उत्थानका लागि समृद्ध नेपालको सुन्दर सपना बोकेर आफ्नो जीवन उत्सर्ग गर्ने नेपाल आमाको सन्तति र सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली समर्पण गर्छु। संवैधानिक रूपमा अधिकार र स्रोत साधन सम्पन्न स्थानीय तहको गठन पश्चात आम जनताको नजिकमा रहेर विकास निर्माण एवं सेवा प्रवाह गर्न तत्पर रहेको बताइएको छ। यस्तै जलजला गाउँपालिकाले चालु आर्थिक वर्षमा उपलब्ध स्रोत र साधनको प्रयोग गरी पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, विपद व्यवस्थापन र सुशासनको क्षेत्रमा उल्लेख्य रूपमा गर्दै आएको छ। जलजला गाउँपालिकाले यस गाउँपालिकामा सर्वसाधारण जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने गरी हालसम्म प्राथमिकतामा रहेको पूर्वाधार क्षेत्रका अलावा आर्थिक विकास, सामाजिक विकास, सुशासन एवं विपद व्यवस्थापनको क्षेत्रमा समेत योजना तर्जुमा गर्ने, स्थानीय जनतालाई योजना तर्जुमाका साथै कार्यान्वयनमा प्रत्यक्ष सहभागी गराउने मागमा आधारित कार्यक्रम तथा विकासका गतिविधि सञ्चालन गरी यस क्षेत्रमा आर्थिक विकास गर्न र गरिब, दलित, विपन्न महिला, एकल महिला, फरक क्षमता, जनजाति, ज्येष्ठ नागरिक, बेरोजगार लगायतका पक्षलाई विकासको मूल प्रवाहमा संलग्न गराई आर्थिक तथा सामाजिक विकास गर्नका लागि गाउँपालिकाका अध्यक्ष हातेमालोका कोष स्थापना गरी घुम्ती कोष तथा आय आर्जनका कार्यक्रममा परिवर्तन गरिने पनि जनाइएको छ। सूचना सञ्चार आजको युगको सञ्चार युग हो। समावेशी विकास पनि आजको आवश्यकता हो। सामाजिक सुरक्षा, खानेपानी, फोहोर मैला व्यवस्थापन, जडीबुटी प्रवर्धन, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, बैंक तथा वित्तीय क्षेत्र र सहकारी क्षेत्र, बजार व्यवस्थापन, रोजगारी सिर्जना, विपद व्यवस्थापन, सुशासन, कर्मचारी प्रशासन लगायतका कार्यक्रमहरू रहेका छन्। गाउँपालिकामा थुप्रै अवसर र सम्भावनाहरू विद्यमान रहेको पनि जनाइएको छ।